हेलो साथीहरू, ल हामी चाहिँ यो खुम्लेङ नगरपालिका वडा नम्बर 9 र 10 को सिमानामा भएर बग्ने यो हाङदेवा खोलामा छौँ। यहाँ चाहिँ यो बर्खा मासमा पानी परेको बेला पानी ठुलो आउने भएकोले गर्दा यहाँ पैदल यात्री हिँड्नेहरूलाई चाहिँ आवाजात गर्न एकदम गाह्रो भएकोले गर्दाखेरि चाहिँ यो बाटो
घुमाएर ल्याउनु पर्छ है। ए पल्लोपट्टिको लागि
यहाँ चाहिँ फड्के बाँसको थाप्न बनाउने कामहरू
पर भ्याउँदैन नि।
यस्तो हुन्छ।
यो नि अलि तल पारौँ कि यतिकै हो? अलि भित्री पारौँ होइन नि,
कतिवटा लाग्छ?
कतिवटा राख्ने हो त्यसो या
चाँडा मात्रै लगाउने, चार चार आठवटा ल टाँग्यो भने अनि अरू बाँध्ने रेलिङ आठवटा चाँडा अट्ने हुन्छ होला नि, चाँडा टेक्ने चाँडा
चारवटा माथि माथि चाहिँ
माथि त नि रेलिङ त एउटा एउटा
दुईटा दुई दुईटा
कतिवटा छ जम्मा बाँस त्यहाँ? पुग्यो भने पाँच पाँचवटा हाल्दा नि
गर्नु त एकचोटि दाइ।
एउटा भयो, दुई 17वटा छ, 17वटा।
ल हाम्रो यहाँ फड्के थाप्ने धमाधम काम भइसकेको छ।
एउटा एउटा बाँध्नु पहिले, अरू छोडौँ कि एकचोटि पहिले बाँधौँ।
ल श्रमदाताहरू चाहिँ यसरी जाने जाउँ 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 जाउँ, यति जहाँ सबै थाम्छ।
ल सम्पूर्ण श्रमदाताहरू चाहिँ यसरी जाँदै हुनुहुन्छ।
पुल चाहिँ बनिसकेको छ यसरी।
सरी ल।
जाउँ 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 जाउँ।